नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल समेत संलग्न भएको खुलासा। प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष मिया पक्राउ। प्रतिनिधि सभामा प्रत्येक महिना प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास सुरु। लडाकु शिविरको आर्थिक घोटाला प्रमाणित भए जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। घरेलु लीगको व्यस्ततापछि नेपालले अर्को महिना साफ च्याम्पियनसिप फुटबलमा बलियो टोलीको सामना गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती। आगामी आम चुनावमा प्रतिस्पर्धा गर्नबाट रोक्न सरकार र सेनाले आफू विरुद्ध षड्यन्त्र गरेको पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको आरोप। र ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडको मच्छिन्द्र र रेलिगेसन जोनको फ्रेन्च बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
वर्षौंदेखि भुटानी शरणार्थीको मामिलामा पैरवी गर्दै आएका अधिकारकर्मी टेकनाथ रिजाल समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको देखिएको छ। नक्कली शरणार्थी बनाएर रकम असुल्ने गिरोहसँग साँठगाँठ रहेको पाइएपछि प्रहरीले रिजाललाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरीको टोलीले उनलाई आज बेलुका 5 बजे पक्राउ गरेको हो। यसअघि पक्राउ परेका केशव दुलाल, सानो भण्डारी लगायतले दिएको बयानका आधारमा रिजालमाथि प्रहरीले निगरानी बढाएको थियो। तेस्रो देश पुनर्स्थापनामा छुटेका 6500 शरणार्थीको व्यवस्थापनका लागि उनले नै सुरुमा नेपाली नेताहरूसँग पहल गरेको सार्वजनिक भएको छ। अनुसन्धानका क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई रिजालले गृह मन्त्रालयमा भेटेर ज्ञापन पत्र समेत बुझाएको पाइएको प्रहरीले जनाएको छ। भुटानबाट विस्थापित भई नेपालमा शरण लिइरहेका शरणार्थीहरू मध्येका उच्च तहका व्यक्ति मानिएका रिजाललाई नेपाल सरकारले मासिक 1 लाख रुपियाँ तलब र ड्राइभरसहित गाडी सुविधा दिँदै आएको छ। तत्कालीन गृहमन्त्री थापाले मन्त्रीस्तरीय निर्णयबाट गठन गरेको कार्यदललाई टेकेर गिरोहले दर्ता छुट भएका शरणार्थीलाई परिचय पत्र दिने आवरणमा नक्कली शरणार्थी बनाउने धन्दा चलाएको खुलासा भएको थियो। शरणार्थी प्रकरण सार्वजनिक भएसँगै प्रहरीले हालसम्म पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित 15 जना पक्राउ गरिसकेको छ।
यसैबीच मुस्लिम धर्मावलम्बीहरूको हज यात्रालाई सहजीकरण गर्न गृह मन्त्रालय मातहत गठन गरिएको हज समितिका वर्तमान अध्यक्ष शमशेर मिया समेत नक्कली शरणार्थी प्रकरणमा मुछिएका छन्। समितिको गाडी र मियाले प्रयोग गर्ने गाडी नक्कली शरणार्थी बनाउने क्रममा प्रयोग भएको प्रहरीले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा संलग्न भएको देखिएपछि प्रहरीले हज समितिका अध्यक्ष मियालाई आज सिंहदरबार परिसरबाट पक्राउ गरेको हो। आज बिहान पक्राउ परेका मियालाई काठमाडौँ प्रहरी परिसर लगिएको छ। समितिको कार्यवाहको जिम्मेवारी अर्का व्यक्तिलाई दिने तयारी गरिरहेका बेला मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गिरोहको योजना अनुसार नक्कली शरणार्थी बन्ने मानिसको खोजी गर्ने, त्यसका लागि हज समितिको गाडी प्रयोग गर्ने लगायत काममा उनी संलग्न भएको खुलासा भएको हो। त्यसको पोल खुलेपछि मिया सम्पर्कविहीन थिए।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्येक महिना सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभियान सुरु भएको छ। प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सम्बन्धित विषयमा सांसदहरूले प्रश्न सोध्ने व्यवस्था गरे अनुसार आज पहिलो पटक प्रत्यक्ष प्रश्नोत्तर गरिएको छ। यही अभ्यास अनुसार सांसदहरूले मुलुकका समसामयिक विषयमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई विभिन्न प्रश्न राखेका थिए। उनीहरूले नक्कली शरणार्थी प्रकरण सहितका भ्रष्टाचार काण्ड, प्रधानमन्त्रीको आगामी भारत भ्रमण, मुलुकको आर्थिक अवस्था लगायत विषयमा केन्द्रित भएर प्रश्न राखेका थिए। सोधिएका प्रश्नको प्रधानमन्त्री दाहालले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन गर्न र दोषी भए आफू जेल जान तयार रहेको बताउनुभयो।
अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदले आज प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री दाहालले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानलाई कसैको प्रभाव पर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो,
नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन।
विभिन्न दलका सांसदले अधिकांश प्रश्नको प्रधानमन्त्री दाहालले लिखित जवाब दिनुभएको थियो। सो क्रममा प्रतिपक्षी एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको आगामी भारत भ्रमणबारे प्रश्न राख्नु भएको थियो। त्यसको जवाब दिँदै प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय हित अनुसार अघि बढ्न तयार रहेको बताउनुभयो।
जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रष्ट गरेका छौँ भने हामी हाम्रो एक इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ। के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु।
यसैबीच प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सरकार प्रतिबद्ध भएको उल्लेख गर्नुभयो। आर्थिक स्थायित्वका लागि पहल भइरहेको उहाँको भनाइ थियो।
समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ।
आजको बैठकमा 20 जना सांसदले प्रधानमन्त्री दाहालसँग प्रश्न गरेको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्ने व्यवस्था भए पनि साना दलले आफूहरूले पनि प्रश्न राख्नुपर्ने माग गरेपछि नियम परिवर्तन गरिएको थियो। यसैबीच सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम भोलि संसदमा प्रस्तुत गर्ने तयारी गरेको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्नुहुनेछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दक्षिण एसियाली फुटबल महासंघले हरेक दुई दुई वर्षमा आयोजना गर्दै आएको साफ च्याम्पियनसिपको 14औं संस्करण अर्को महिना भारतमा हुँदैछ। दक्षिण एसियाका राष्ट्रहरूबीच हुने प्रतियोगितामा यसपटक दुई आमन्त्रित टिमको रूपमा कुवेत र लेबनानले पनि खेल्नेछन्। नयाँ टोली खेल्ने भएपछि यसपटकको प्रतियोगितालाई विशेष रूपमा हेरिएको छ। नेपालले समूह एमा रहेर विश्वकप खेलेको इतिहास बोकेको कुवेत, डिफेन्डिङ च्याम्पियन भारत र पाकिस्तानसँग समूह चरणमा प्रतिस्पर्धा गर्दैछ। घरेलु लिग ए डिभिजन फुटबल जारी रहेकाले खेलाडीले साफ च्याम्पियनसिपका लागि पर्याप्त तयारी गर्न नपाउने अवस्था छ। लिगको चटारो सकेर नेपाली टोलीले बलिया टोलीसँग प्रतिस्पर्धा गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती पनि उत्तिकै छ।
सन् 1993मा पहिलो पटक आयोजना भएको दक्षिण एसियाली फुटबलको प्रतिष्ठित प्रतियोगिता साफ च्याम्पियनसिपको 14औं संस्करण भारतमा आगामी असाढ 6 देखि 19 गतेसम्म हुँदैछ। नेपालले सन् 1997 र 2013मा गरी दुई पटक साफ च्याम्पियनसिप आयोजना गरिसकेको छ। मालदिप्समा यसअघि सन् 2021मा आयोजना भएको साफ च्याम्पियनसिपमा नेपाल फाइनलसम्म पुग्यो। यो नै नेपालको अहिलेसम्मको ठूलो उपलब्धि हो। तर यो पटक पर्याप्त तयारी बिना मैदान उत्रदा नेपाललाई कठिन हुन सक्ने देखिएको छ। खेलाडीहरू ए डिभिजन लीग रोकेर तयारीमा लागे उत्कृष्ट प्रदर्शन गर्न सक्ने बताउँछन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ भन्छन्।
अपकमिङ साफ च्याम्पियनसिपमा ह्याम्पर हुने नहुने भन्दा पनि जति हामीसँग अहिले प्लेयरहरू छ, सर्टेन टाइममा खेल्नु परिरहेको छ, it's really hard होइन फर प्लेयर। तर पनि अब सबै कुरालाई हामीले बिर्सेर एन्ड the and कम्पिटिसनमा पार्टिसिपेन्ट्स गरेर खेल्नै पर्छ। मेन्टली नै हामीले अलिकति प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। टाइममा लिग भइदिएको भए अनि अहिले पनि लिग स्टप गराएर पनि प्रिपरेसन भएको भए चाहिँ राम्रो हुन्थ्यो।
गत संस्करणको उपविजेता बन्दै नेपाली फुटबलले आफ्नो स्तर वृद्धि प्रमाणित गरिसकेको छ। त्यसैले 8 पटक साफ च्याम्पियनसिपको उपाधि जितेको भारत र विश्वकप खेलिसकेको कुवेत केही दबावमा भने पर्नेछन्। शहीद स्मारक ए डिभिजन लीग फुटबल ढिलो गरी शुरू हुँदा त्यसको असर साफ च्याम्पियनसिपमा पर्यो। उसो त घरेलु प्रतियोगिता एकदमै कम हुनु भए पनि ढिलो गरी हुने जस्ता कारण खेलाड़ीहरू मारमा पर्ने गरेका छन्। यस्तोमा पटक पटक सर्दै बल्ल शुरू भएको लीग रोकिँदा आगामी दिनमा समस्या उब्जिन सक्छ। जारी लीग रोक्दा पछिका लागि बनिसकेका खेल तालिका प्रभावित हुने तथा क्लबहरू पनि सहमत नहुने भएकाले एन्फा लीग सम्पन्न गर्ने मनस्थितिमा पुगेको देखिन्छ। एन्फा प्रवक्ता सुरेश शाह भन्छन्,
अगाडि प्रयास गर्दा गर्दै पनि केही समय ढिला चाहिँ भएको यो चाहिँ स्वीकार गर्न सक्छ। लिगको पनि सेड्युल सबै आइसकेको र यो क्लबसँग एउटा सहमति भइसकेको आइसकेपछि फेरि यसलाई बिचमा रोकेर फेरि स्टार्ट गर्नु भनेको फेरि नयाँ समस्याहरू आउन सक्छ। डोमेस्टिक लिगहरू चाहिँ कुनै हालतले नरोकौँ भन्ने कुरा सहमति भएको हो। रोकेर फेरि तपाईँ लिग लानु पर्यो भने तपाईँले भदौबाट सुरु गर्नुपर्छ। जति यो विदेशी प्लेयर्स छन्, अन्य प्लेयर्सहरू छन्, उहाँहरूको क्लबहरूको बिचमा पनि उहाँहरूको आन्तरिक कन्ट्र्याक्टहरू हुन्छ। उहाँहरूको कन्ट्र्याक्ट यो डेटसम्म छ, फेरि उहाँले कन्ट्र्याक्ट टाइम बढाउनु पर्छ, खर्चिलो हुन्छ। फेरि एन्फाले लिग चाहिँ रोक्दैन।
साफ च्याम्पियनसिप खेल्न लागेका मध्ये नेपालको समूहमा रहेको आयोजक भारत अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा वरियतामा 101औं स्थानमा छ। यस्तै कुवेत 143औं, नेपाल 174औं र पाकिस्तान 195औं स्थानमा छ। गत फागुनमा नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका इटालीका भिन्सेन्जो अल्बर्टो एनेसको नेतृत्वमा नेपालले पहिलो पटक ठूलो प्रतियोगिता खेल्दैछ। थोरै तयारीका साथ मैदान उत्रिन लागेका खेलाडी सँगसँगै मुख्य प्रशिक्षक भिन्सेन्जोले पनि आफूलाई खरो उतार्नु पर्नेछ। समूह चरण कठिन भएकाले खेल्न सहज नहुने तर आफूभन्दा बलिया टिमसँग खेल्न पाइने भएकाले नेपाली खेलाडीलाई सिक्ने मौका पनि छ। नेपालले साफ च्याम्पियनसिप अघि यही जेठ 32 गते फिलिपिन्ससँग एउटा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय म्याच खेल्ने भएको छ। जारी ए डिभिजन लीग र लीगमा पाएको विश्रामको समय साफको तयारीका लागि प्रशिक्षणमा जानुपर्ने बाध्यता खेलाडीमा छ। विगतमा नेपालले साफ च्याम्पियनसिपका लागि महिनौ प्रशिक्षण गरेको उदाहरण पनि छ। तर यसपटक लीगको चटारो उत्रन नपाउँदै राष्ट्रिय टोलीमा होमिनु पर्दा खेलाडीबाट 100% नतिजा नआउने विश्लेषण भएको छ। फुटबल विश्लेषक हिमेश रत्न बज्राचार्य भन्छन्,
नेपालले चाहिँ आफूभन्दा माथिल्लो वरीयताको टिमसँग खेल्न पाउने हुन्छ। यो चाहिँ अब सुखद पक्ष हो। फाइनल भन्दा पनि सेमी फाइनलको समीकरण तयार हुन्छ र यो सेमी फाइनल पुग्न पनि नेपाललाई गाह्रो हुन्छ, किनभने यसको लागि सबभन्दा पहिला इन्डिया अथवा कुवेतको मध्ये एकको चुनौती काट्नु पर्ने हुन्छ, जुन पक्कै पनि सजिलो छैन। त्यसमाथि चाहिँ अब लिग अझै पनि भइरहेको छ, लगातारको लिगले गर्दा धेरै खेलाडी घाइते भइरहेको छन्। त्यो हिसाबमा नेपाललाई च्याम्पियनसिप एकदम गाह्रो छ। पानी पनि एकदम परेको अवस्थामा लिग रोक्नु नै राम्रो हुन्छ। तर अब मेरो विचारमा यो लिग रोक्ने काम पनि सजिलो छैन। यसमा सबै क्लबको सहमति पनि चाहिन्छ। तर मोस्ट प्रोभाब्ली फेरि लिग भन्ने गर्नु भनेको त राष्ट्रिय टिमको बलियो बनाउनलाई नै हो।
ए डिभिजन लीग रोकिँदा आर्थिक भार बढ्ने जनाउँदै एन्फाले लीग स्थगित नगर्ने भएको छ। यही जेठ 27मा सकिने लीग यथावत राख्न क्लबहरूको दबाव एन्फालाई छ। लीग सकिएको 11 दिनपछि साफ च्याम्पियनसिप शुरू हुन्छ। अधिकांश खेलाडीले लीगका दौरान चोटका कारण विश्राम लिएका छन्। यस्तै मालदिप्समा नेपाललाई उपविजेता बनाउँदाका अधिकांश खेलाडी विदेशीएका छन्। यी र यस्तै कारणले गर्दा यसपटक नेपाललाई साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शनका लागि चुनौती बढाएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछिको बाँकी प्रसंग। सत्तारूढ एकीकृत समाजवादी पार्टीले भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई दण्डित गर्न दबाव स्वरूप विरोध प्रदर्शन गरेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने जघन्य राष्ट्रिय अपराध र भ्रष्टाचार गरेको विरुद्धमा काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको सो पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले बताउनुभयो। एकीकृत समाजवादीले सो प्रकरणको अनुसन्धान महान्यायाधिवक्ताको कार्यालयले अघि बढाउने बेलासम्म पुग्दा ओझेलमा पर्न सक्ने संशय व्यक्त गरेको छ। यसैबीच प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सबैखाले भ्रष्टाचार विरुद्ध काठमाडौँको बसन्तपुरमा विरोध सभा गरेको छ। सभामा अध्यक्ष राजेन्द्र ल्याङदेन र उपाध्यक्ष रविन्द्र मिश्र लगायतले सम्बोधन गरेका थिए।
मध्य प्रदेशको धनुषाका स्थानीय तहमा अन्यत्र जस्तै जनप्रतिनिधिको कार्यकाल एक वर्ष पूरा हुँदा समेत आवश्यक सुविधा पाउन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। कर्मचारी अभाव, अधिकार प्रयोगमा देखिएको विवाद लगायत कारणले स्थानीय तह प्रभावकारी हुन नसकेका हुन्। धनुषा सहकर्मी श्यामसुन्दर शशीको रिपोर्ट।
स्थानीय तहमा जनप्रतिनिधिहरूको कार्यकाल एक वर्ष पूरा हुँदा समेत सेवाग्राहीले आवश्यक सुविधा पाउन सकेका छैनन्। कर्मचारी अभाव, जनप्रतिनिधि बीच अधिकार प्रयोगमा विवाद, शिक्षा, स्वास्थ्य र कृषि विज्ञको अभाव आदि कारणले अधिकांश स्थानीय तहले जनतालाई सुशासनको अनुभूति गराउन सकेका छैनन्। स्थानीय तहका जनप्रतिनिधिहरू निजी स्वार्थमा केन्द्रित भएका कारण सेवा प्रवाह चुस्त हुन नसकेको अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहले भौगोलिक र सांस्कृतिक विशेषता अनुसारको कानून निर्माण गर्न नसकेको तर कर वृद्धि मात्र गर्नेतर्फ मात्र लागेको अधिवक्ता रेखा झा बताउँछिन्।
जनताको त सुख सुविधा केही भएन, बल्कि एउटा विकास के भएछ, स्थानीय सरकारहरूको आफ्नो विकास चाहिँ भएको छ, यसमा दुई मत छैन। जो अवधारणा राखेर संघीयताको गठन भएको थियो, स्थानीय सरकारले आफ्नो भौगोलिक हिसाबले न कानुन बनाउन सकेका छन्। माथिले संघीयले जे गर्यो त्यसैको कपी गरेर राखिदिएको हो। दोस्रो चाहिँ जनतालाई चाहिँ न्यून करमा दिनुपर्ने सुविधा, त्यतिखेरको जति सुविधा थियो त्यो पनि कटौती भयो।
चालु आर्थिक वर्षमा धनुषाको कमला र नगराई नगरपालिकाको बजेट 6 महिना पछि मात्र पारित हुन सकेको थियो। मेयर उपमेयर बीचको विवादको कारण बजेट ढिलो गरी पारित भएको हो। समयमा बजेट पारित नभएका कारण विकास निर्माणका साथै कर्मचारीलाई तलब भत्ता समेत वितरणमा समस्या आएको थियो। कमला नगरपालिकाका प्रमुख विश्वेश्वर यादव भन्छन्,
बोर्डको सर्वसम्मतिले 10 गते नीति तथा कार्यक्रम ल्याए। नीति तथा कार्यक्रममा केही जनाले बहिष्कार गर्यो। हाम्रो उपमेयर तिला देवी सहित तपाईँकोले मुद्दा दियो। त मुद्दा जबसम्म किनारा लाग्दैन तबसम्म त परिसर गर्न पाएन। यही कारणले न तलब पाउन सकेन, सामाजिक सुरक्षा भत्ता पनि दिन सकेन।
त्यस्तै कानून अभावमा संघ र स्थानीय तहको साझा सूचीका अधिकार प्रयोग गर्न कठिन भएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहको कथन छ। उनी भन्छन्,
कुरा शिक्षा स्थानीय सरकारमा आयो मावि त, तर आजसम्म संघीय शिक्षा ऐन बनेको छैन। 74 सञ्चालनमा आए पनि 62-63 को शिक्षा ऐनबाट अहिले पनि चलिरहेको छ र धेरै कुराहरूमा, सरुवाहरूमा, वृत्ति विकासहरूमा, विकास गर्ने कामहरूमा अहिले पनि तीन धार छ। यी कानुनहरू र संघीय कानुन नआइदिएको कारणले शिक्षाको विकासको बाधक हो।
तर केही स्थानीय तहले भने केही उदाहरणीय काम समेत सुरु गरेका छन्। सरसफाई, छाडा पशु व्यवस्थापन, बेरुजु फर्छ्यौट लगायतको काम सुरु गरिएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह बताउँछन्।
5 वर्षको कार्यक्रम अन्तर्गत लिजामा हामीले 33 पाएका थियौँ र हाम्रो बेरुजु चाहिँ 108 करोड जनकपुर धाम उपमहानगरपालिकाको बेरुजु छ। यसपालि हामीहरू एक वर्षदेखि नगरपालिका सञ्चालन गर्दै गर्दा अहिले हामीहरू 48 करोड बेरुजु फर्चौट गर्न मलेपाबाट सफल भएका छौँ र अहिले 2.8% को हाराहारीमा बेरुजु मात्र आएको छ र 5% भन्दा कम भएको बेरुजु स्थानीय सरकार राम्रो मान्दछ।
आम नागरिकले स्थानीय तहबाट सुशासन, गुणस्तरीय शिक्षा तथा स्वास्थ्यको चाहना राखेका छन्। स्थानीय तह गठन भएको 6 वर्ष पुग्दा समेत आधारभूत सेवा पाउन नसक्दा निराश बनेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
यता दिगो विकास र गाउँघरमै रोजगारी लगायतका बाचा गरेर दोलखाका स्थानीय तहमा जनप्रतिनिधि चुनिएको एक वर्ष भयो। जनचाहना अनुसार काम गर्न दोलखाका 9वटा मध्ये केही पालिकाले योजनाबद्ध कामको सुरुवात गरेको बताएका छन्। दोस्रो कार्यकालको एक वर्षभित्र त्यहाँका स्थानीय तहले संस्थागत विकास र सुशासनमा जोड दिएका छन्। दोलखा सहकर्मी केदार शिवाकोटीको रिपोर्ट।
सामुदायिक विद्यालय सुधार र गाउँमै गुणस्तरीय शिक्षाका लागि तामाकोशी गाउँपालिकाले बाल विकासदेखि नै हरेक विद्यार्थीलाई मासिक 100 रुपियाँ बचत गरिदिने अभियान चलाएको छ। यसले विद्यालय बीचमै छोड्ने, भर्ना हुन नआउने विद्यार्थी विद्यालय पहुँचमा ल्याउने र भविष्यमा उच्च शिक्षाका लागि विद्यार्थीको आर्थिक अभाव कम गर्नु हो। यो अभियान सञ्चालन भएसँगै अभिभावकमा विद्यालयप्रति जिम्मेवारी थपिएको बताउँछन् तामाकोशी गाउँपालिका 3 को सीतापाइला माध्यमिक विद्यालयका प्रधानाध्यापक अर्जुन गौतम।
त्यो बचत गर्दाखेरि अभिभावकको अपनत्व, विद्यार्थी अनि त्यसपछि गाउँपालिकाको नि अपनत्व हुँदै विद्यालयमा विद्यार्थीको आगमनमा वृद्धि हुनु।
विद्यार्थी बचत अभियानमा पालिकाले सहयोग गरेपछि विद्यार्थीमा पनि उत्साह र विद्यालयमा नियमित उपस्थित हुने संख्या बढेको अनुभव सुनाउँछिन् सोही विद्यालयकी छात्रा अनुपा पोखरेल।
विद्यार्थीहरूलाई प्रेरणा जागोस् भनेर, पढ्न मन लागोस् भनेर, स्कुल आउन मन लागोस् भनेर पनि हुन्छ एउटा कुरा। अर्को कुरा अभिभावकहरूसँग धेरै पैसा नहुँदाखेरि 100 रुपियाँ थपेर बचत गर्दा प्रेरणा मिल्छ अनि बचत गर्नुपर्छ।
तामाकोशी गाउँपालिकाले मुख्य गरी विद्यालय सुधार र गुणस्तरीय शिक्षाका लागि एक वडा एक विद्यालय सवारी दिएर कम विद्यार्थी संख्या भएका विद्यालय मर्जको तयारी पनि थालेको बताउँछन् सोही पालिकाका अध्यक्ष पूर्ण प्रताप केसी।
प्रत्येक वडामा एउटा स्कुललाई चाहिँ व्यवस्थित गर्ने र अन्य स्कुलहरूलाई मर्जरमा लानुपर्छ भनेर सुरु गरेका छौँ। एक वडा एक स्कुल, एक स्कुल एक सवारी साधन दिनुपर्छ र विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा केन्द्रित गरेर शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्छ भन्ने गरेका छौँ।
ट्र्याक खुलेको 2 दशक बित्दा पनि 12 महिना सडक सञ्चालन नहुँदा मेलुङ र सैलुङ गाउँपालिकाको आलु पकेट क्षेत्रका किसानले भोग्दै आएको समस्या केही हदसम्म समाधान गर्न जनप्रतिनिधि सफल भएका छन्। सैलुङ गाउँपालिका हुँदै मेलुङ पुग्ने सडक कालोपत्रे गर्न दुवै पालिकाले प्रदेशमा पटक पटक दबाब दिएपछि कालोपत्रे सुरु भएको छ। दीर्घकालीन सडक बनेकाले सो क्षेत्रका किसानको आर्थिक अवस्थामा व्यापक सुधार हुने बताउनुहुन्छ आलु पकेट क्षेत्रका किसान सुब्बा श्रेष्ठ।
हाम्रो पहिला गाडी नै भाडा नै 10 रुपियाँ केजी पर्छ, अब 3 रुपियाँ केजी जस्तोमा बोकिन्छ पिच भयो भने चाहिँ त्यही अब सुविधा हुन्छ।
मुडे मेलुङ सित्तरी सडक 12 महिना सञ्चालन हुने भएपछि हिमाली आलु तराई झर्न थालेको छ। यो सडकले रोजगारी बढाउने र गाउँ छोडेर गएकालाई गाउँमा फर्काउने अभियान सुरु गर्न थालिएको मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकर बताउँछन्।
कालोपत्रे अहिले सैलुङपट्टि सुरु भएको छ र मेलुङपट्टि सडक स्तर उन्नति काम, चौडा कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि अहिले यहाँको जनताहरू धेरै उत्साहित छन्। यो बाटो चाहिँ भोलि 12 महिना चल्न सक्ने भयो भने यही कृषि क्रान्ति ल्याउने, आर्थिक उत्पादनको कामहरू गर्ने, त्यसले गर्दाखेरि यो बाटो हाम्रो लाइफलाइन बाटो हो।
दोलखाको जिरी नगरपालिकाले जिरीलाई पुरानै लयमा फर्काउने अभियानको योजना अघि बढाएको छ। यस्तै कालिन्चोक गाउँपालिकाले शिक्षा क्षेत्र सुधारमा केन्द्रित भएर विद्यार्थी नभएका विद्यालयको तह घटाएर शिक्षक मिलन सुरु गरेको छ। यस्तै गौरीशंकर, भीमेश्वर, बैतेश्वर र बिगु गाउँपालिकाले स्थानीय तहमै शिक्षा, स्वास्थ्य र रोजगारी ग्यारेन्टी गर्ने घोषणा पत्र उल्लेख गरे पनि अझैसम्म कार्यान्वयनको तयारी गरेका छैनन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देखाइदिउँ सबैलाई आफ्नो ढंग नयाँ, नयाँ उमंग, रंग नयाँ, आफूभित्रको जागर यस्तो जसले हामीलाई भनिरहेछ, जाउँ आज हामी पनि गरिदेऊ केही नयाँ। The all new Appy Fizz. Feel the fizz.
Kantipur डायरीमा अब आर्थिक प्रसंग। सरकारले शक्तिवर्धक पेय पदार्थको आयातमा लगाएको प्रतिबन्ध हटाउने संकेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपाल समुद्र पार निकासी पैठारी संघको प्रतिनिधिसँगको भेटमा शक्तिवर्धक पेय पदार्थको आयातमा लगाइएको प्रतिबन्ध हटाउन तयार रहेको बताउनुभयो। आयातमा प्रतिबन्ध लगाए पनि चोरी पैठारी कायम रहेकाले ठूलो परिमाणमा राजस्व गुमिरहेको भन्दै आयात खुलाउन आफूले प्रयास गर्ने बताउनुभयो। सरकारले 2076 असार पहिलो सातादेखि शक्तिवर्धक पेय पदार्थ अर्थात् इनर्जी ड्रिङ्क लगायतको आयातमा प्रतिबन्ध लगाएको थियो। आयातमा प्रतिबन्ध लागेपछि यसको चोरी पैठारी बढेको भन्दै व्यवसायीले प्रतिबन्ध खुलाउन माग गर्दै आएका थिए।
स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा नेपाल चेम्बर एक्सपो सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा भएको एक्सपोमा नेपाल, भारत, पाकिस्तान, बंगलादेशका गरी 150वटा स्टल राखिएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आज एक समारोहका बीच एक्सपोको उद्घाटन गर्नुभयो। सो अवसरमा मन्त्री भण्डारीले त्यस्ता खालका प्रदर्शनीबाट नेपाली उद्यमी व्यवसायीले अन्तर्राष्ट्रिय बजारमा अनुभव तथा अवसरहरू प्रदान गर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुल्कलाई आत्मनिर्भर बनाउन स्वदेशी उत्पादन स्रोत साधनलाई प्रवर्धन गरी निर्यातको वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। 5 दिनसम्म चल्ने एक्सपोमा हस्तकला, जडीबुटी, गार्मेन्ट लगायतका सामग्री राखिएको चेम्बरले जनाएको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। कारोबारको अन्तिम दिन शेयर बजार 32.30 अङ्कले बढेर 1877.32 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 5.23 अङ्कले बढेर 358.18 बिन्दुमा पुगेको छ। आज नेप्सेमा 44,22,186 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 47 करोड 47 लाख 65,388 रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 85 करोड 76 लाख 24 हजार रुपियाँ बराबर कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफू र आफ्नो पार्टी पाकिस्तान तहरिक ए इन्सान पीटीआईलाई आगामी आम चुनावमा प्रतिस्पर्धा गर्नबाट रोक्न सत्तारूढ गठबन्धन र सेना लागि परेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री खानले आफूलाई चुनावी प्रक्रियाबाट टाढा राख्नका लागि 100 भन्दा बढी मुद्दा लगाइएको आरोप समेत लगाउनु भएको छ। पीटीआई प्रमुख समेत रहेका पूर्व प्रधानमन्त्री खानलाई मे 9 मा इस्लामाबाद उच्च अदालतमा उपस्थित हुँदा अर्धसैनिक बलले गिरफ्तार गरेको थियो। सोही गिरफ्तारी विरुद्ध देशैभर भएको प्रदर्शनले हिंसात्मक रूप लिँदा 10 जनाको समेत मृत्यु भएको थियो। यसैबीच पाकिस्तानी प्रहरीले हिंसात्मक प्रदर्शनमा संलग्न दर्जनौं मानिसलाई पूर्व प्रधानमन्त्री खानले आश्रय दिएको बताएको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडमा रहेको मसिन्द्र क्लबले आज रेलिगेसन जोनको फ्रेन्ड्स क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा फ्रेन्ड्सले अग्रता बनाए पनि पुनरागमन जनाउँदै बराबरीको नतिजा निकालेको हो। बराबरीपछि मच्छिन्द्र 31 अङ्कसहित तेस्रो स्थानमा छ। फ्रेन्ड्स 21 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। फ्रेन्ड्सका लागि प्रकाश बुढाथोकी र रफिक अमिनुले एक एक गोल गरे। मच्छिन्द्रका अफिज ओलावालाले 2 गोल गरेका थिए। यता ललितपुरको च्यासल स्थित मैदानमा भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लब र संकटा क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। मनाङका कोफी कौडोले 2 गोल गर्दा संकटाका लागि युसुफ अट्रेसले 44औं मिनेट र मनिष डाँगीले 52 मिनेटमा एक एक गोल गरे। बराबरीपछि 23 अङ्क जोडेको मनाङ सातौं तथा 22 बटुलेको संकटा 9औं स्थानमा छ। यसैबीच दशरथ रंगशालामा न्युरोटी एनआरटी र जावलाखेल युथ क्लब बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। जावलाखेल खेल जित्दै शीर्ष स्थानमा उक्लन चाहन्छ भने एनआरटी यस सिजनको छैटौं जितको खोजीमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल समेत संलग्न भएको खुलासा। प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष मिया पक्राउ। प्रतिनिधि सभामा प्रत्येक महिना प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास सुरु। लडाकु शिविरको आर्थिक घोटाला प्रमाणित भए जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। घरेलु लिगको व्यस्ततापछि नेपालले अर्को महिना साफ च्याम्पियनसिप फुटबलमा बलियो टोलीको सामना गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती। आगामी आम चुनावमा प्रतिस्पर्धा गर्नबाट रोक्न सरकार र सेनाले आफू विरुद्ध षड्यन्त्र गरेको पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको आरोप। र ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडको मच्छिन्द्र र रेलिगेसन जोनको फ्रेन्ड्स बीच बराबरी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।